स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस् ताकि मैले नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाई समक्ष पुगोस् र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। मैले यस च्यानलमा एसईई अथवा कक्षा 10 को म्याथ सब्जेक्टको जति पनि हिसाबहरू छन् एकदमै सजिलो तरिकाले कमजोर भन्दा कमजोर विद्यार्थीले पनि बुझ्ने गरी सल्भ गराएर अपलोड गर्ने गर्दछु। यदि तपाई म्याथ सब्जेक्टमा कमजोर हुनुहुन्छ भने मेरो च्यानलमा भएको सबै भिडियोहरू वान बाई वान गरेर नकाटेर हेर्नुहोला। त्यसरी हेर्नुभयो भने म्याथ सब्जेक्टमा तपाई ए प्लस ग्रेड लिएर पास गर्न सक्नुहुन्छ। त्यो कुराको म तपाईलाई 100% ग्यारेन्टी गर्छु। र मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा जानुहोला भिडियो हेर्नको लागि। त्यहाँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्ट अप्सनमा जानुहोला। त्यहाँ चाहिँ मैले प्रत्येक युनिटको छुट्टै छुट्टै फोल्डर गराएर हिसाबहरू गरेर अपलोड गरेको छु। जस्तै अल्जेब्राको छुट्टै फोल्डर छ, त्यहाँ अल्जेब्राको मात्रै हिसाबहरू गरेको छु। जस्तो भेनचित्र अथवा सेटको छुट्टै फोल्डर बनाएको छु, त्यहाँ भेनचित्र अथवा सेटको मात्रै हिसाबहरू छ। त्यसरी क्याटेगोरी अनुसार छुट्याएको छु। र नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवैमा मैले भिडियोहरू बनाएर अपलोड गरेको छु। नेपाली मिडियममा पढ्नु छ भने नेपाली मिडियमको लागि छुट्टै भिडियो बनाएको छु, इङ्ग्लिस मिडियममा पढ्नु छ भने इङ्ग्लिस मिडियमको लागि पनि छुट्टै भिडियो बनाएको छु। आज क्लासमा सेट अथवा भेनचित्रको क्वेसन नम्बर 21 गर्न गइरहेको छु। क्वेसन नम्बर 21 मैले यहाँ सारिसकेको छु। पहिला के के दिएको छ त्यो माथि क्वेसनमा पढ्दै यहाँ लेख्दै गरौँ है त। पहिलो स्टेप भनेको क्वेसन पढ्दै लेख्दै गरौँ। 52 जना मानिसहरूमा गरिएको सर्वेक्षणमा भन्नुको अर्थ जम्मा मान्छे कतिजना रहेछ त 52 जना। त्यही लेखौँ। यो लेख्ने भनेको यो क्वेसनै सार्ने हो कि है, त्यो चाहिँ सजिलो छ, ए गाह्रो छ भनेर नसोच्नु होला। 52 जना भनेको जम्मा मान्छे, जम्मा मानिस, जम्मा मानिस। यसलाई भेनचित्र भाषामा के भन्छ त? एनयु भनिन्छ होइन र? भेनचित्र जम्मा मानिसलाई भेनचित्र भाषामा एनयु भनिन्छ। एनयु कति रहेछ त? 52 जना। 52 जना। सर्वेक्षणमा 28 जनाले तातो पानी मात्र पिउन मन पराएको पाइयो अरे। 28 जनाले चाहिँ तातो पानी मात्र पिउन मन पराउँदो रहेछन्। तातो पानी भनेको फेरि एउटा रक्सी पनि हुन्छ होइन, त्यो चाहिँ नसोच्नु होला। तातो पानी भनेको यहाँ चाहिँ पानी तताएर खाने तातो पानी हो। तातो पानी, तातो पानी मन पराउने, तातो पानी मन पराउने, तातो पानी मात्र भनेछ। हेर्नु है यहाँ 28 जनाले तातो पानी मात्र, हो यो मात्र पनि लेख्नुपर्छ। तातो पानी फेरि लेखेँ है मैले, तातो पानी मात्र, मात्रले फरक पार्छ है। तातो पानी मात्र मन पराउने, मात्र भन्यो भने अन्ली गरिन्छ, यान अन्ली। तातो पानीलाई हट वाटर भनिन्छ, हट वाटरको याच गरौँ। कति छ त? 28 जना, 28 जना। त्यसपछि के भनेछ? 12 जनाले तातो पानी र चिसो पानी दुवै पिउन मन पराएको पाइयो अरे। 12 जनाले चाहिँ दुइटै पिउँदो रहेछन्, तातो पानी पनि चिसो पानी पनि दुवै पिउने। अब यहाँ लेखौँ, दुवै पिउन मन पराउने। यसलाई भेनचित्र भाषामा के भनिन्छ? दुवै पिउन मन पराउने, दुवै खान मन पराउने, दुवै खेल खेल्न मन पराउने, दुवै ठाउँ घुम्न मन पराउने भन्यो भने त्यसलाई भेनचित्रको भाषामा याच इन्टरसेक्सन भनिन्छ होइन। याच इन्टरसेक्सन सी, सी भनेको कोल्ड वाटर, चिसो पानी। तातो पानी भनेको याच, चिसो पानी भनेको सी। तातो पानी हट वाटर याच, चिसो पानी कोल्ड वाटर सी। यसले मैले चाहिँ सङ्केत गरेँ याच र सी भनेर। तपाईँलाई यहाँ याच सी यस्तो यो इङ्ग्लिसमा आउँदैन होइन भनेपछि धेरै दिमागलाई चाहिँ जोड दिनुपर्ने आवश्यक छैन है। के लेखिदिनु होला? ए लेखिदिनु होला, ए बी भन्नु दिए पनि हुन्छ। तातो पानी मात्र पिउन मन पराउने यान ए लेख्यो नि भयो, चिसो पानी मात्र पिउन मन पराउने यान बी लेख्यो पनि भयो, केही फरक पर्दैन। अब यो कति छ त? 12 जना अरे, 12 जनाले चाहिँ दुवै पिउन मन पराउँदो रहेछन्। अब के भन्यो? तातो पानी पिउन मन पराउने मानिसहरूको सङ्ख्या चिसो पानी पिउन मन पराउने मानिसको सङ्ख्याभन्दा दोब्बर छ। यो कुरा अहिले एकछिनपछि म भन्छु फेरि है। यहाँनिरको हिसाब चाहिँ अहिले एकैछिनपछि गरौँला, त्योभन्दा पहिला यहाँ के के दिएको छैन लेखौँ।
तातो पानी मात्र पिउन मन पराउने क्वेसनमा दियो, तर चिसो पानी मात्र पिउन मन पराउने दिएको छैन, त्यो चाहिँ मान्नुपर्छ हामीले। चिसो पानी मात्र पिउन मन पराउने मान्नु पर्यो है, यहाँ क्वेसनमा दिएन, त्यसैले चिसो पानी मात्र मन पराउने, चिसो पानी मात्र मन पराउने यान ओन्ली चिसो पानीलाई C cold water C x मानौ, एक्स मानौ है। त्यस्तै गरेर दुवै पिउन मन पराउने त यहाँ दिइसक्यो 12 जना, दुवै पिउन मन नपराउने चाहिँ दिएको छैन, त्यसलाई पनि मान्नु पर्यो। दुवै पिउन मन नपराउने, दुवै पिउन मन नपराउने यान एच युनियन सी को कम्प्लिमेन्ट why मानौ। दुवै पिउन मन नपराउने, नपराउने भनेपछि जहिले पनि युनियनको कम्प्लिमेन्ट, उल्टो कुरा गर्यो, नेगेटिभ कुरा गर्यो भने कम्प्लिमेन्ट, यो कुरा ख्याल गर्नु होला। यो कम्प्लिमेन्ट, यसले माथिको यो धर्का छ नि, यो धर्काले चाहिँ नपराउने, नखाने, नजाने, नखेल्ने, नपिउने भन्ने उल्टो बुझाउँछ यसले। अब हेरौँ क्वेसनमा के के सोधेछ, एबिसी होइन। अब भेन चित्रबाट गर्दै जाउँ यो कुराहरू। अब पहिला एउटा भेन चित्र बनाउनु पर्यो। भेन चित्रबाट एउटा भेन चित्र बनाऊँ। ल अब यहाँ चाहिँ यसलाई चाहिँ हट वाटर एच मानौ, यसलाई चाहिँ सी कोल्ड वाटर चिसो पानी। जहिले पनि भेन चित्र भर्दाखेरि पहिला चाहिँ बिचको भर्नुपर्छ। यो मैले बार बार भनेको छु, भेन चित्र भर्दा जहिले पनि बिचको भर्ने। बिचको भनेको कुन हो? इन्टरसेक्सन। कहाँ छ इन्टरसेक्सन? हेर्नुहोस्, यस्तो इन्टरसेक्सन यहाँ छ, यो इन्टरसेक्सन कति छ? 12 हो, यो 12 भर्ने यहाँ बिचमा जहिले पनि। अब यो भनेको एच, एच कहाँ छ? यहाँ 28, एन ओन्ली एच 28 छ, 28। यो 12 चाहिँ घटाउनु परेन, अरू अवस्थामा हुन्थ्यो भने हामीले घटाउँथ्यौँ, तर यहाँ चाहिँ घटाएनौँ। किन? किनभने यहाँ ओन्ली भनेछ, यहाँ मात्र भनेछ। मात्र भन्यो भने यो बिचको घटाउनु परेन। यदि मात्र भनेन क्वेसनले भनेपछि यो घटाउनु पर्छ, यो घटाएर चाहिँ 28मा 12 घटाए कति आउँछ त्यो लेखिन्छ। अब यहाँ चाहिँ के छ? सी, सी कति छ त हेर्नुहोस्, सी भनेको एक्स छ, एक्स। यसमा पनि यो घटाउनु परेन, किनभने यहाँ पनि मात्र भनेर मानेको छ हामीले। एन ओन्ली सी भनेछ, एक्स मात्र लेख्नु पऱ्यो, यो घटाउनु परेन। अब यो भनेको बाहिर कम्प्लिमेन्ट, यो दुईवटा गोलोभन्दा बाहिर पनि भर्नुपर्छ। बाहिर भनेको कम्प्लिमेन्ट कहाँ छ? यहाँ छ, यो वाइ। जहिले पनि बाहिरको भनेको माथि यस्तो धर्को जुनमा दिएको हुन्छ त्यो भनेको यहाँ बाहिर भर्ने, यो गोलोभन्दा बाहिर भर्ने। अब प्रश्न अनुसार गरौँ है, यहाँनिर चाहिँ प्रश्न अनुसार क्वेसनले के भनेको छ, एउटा कुरा के छोडेको थिएँ मैले अघि त्यहाँनिर क्वेसनमा, यहाँबाट हेरौँ है। तातो पानी पिउन मन पराउने मानिसको सङ्ख्या चिसो पानी पिउन मन पराउने मानिसको सङ्ख्याभन्दा दोब्बर छ अरे। पहिला तातो पानी र चिसो पानीको कुरा गरेछ। पहिला तातो पानी भनेको के हो? एन एच हट वाटर। चिसो पानी भनेको एन सी कोल्ड वाटर। यति लेखौँ है अहिले। फेरि हेर्नुहोस् है, तातो पानी भनेको यो हट वाटर, तातो पानी पिउन मन पराउने मानिसको सङ्ख्या चिसो पानी पिउन, चिसो पानी भनेको यो चिसो पानी पिउन मन पराउने मानिसको सङ्ख्याभन्दा दोब्बर छ अरे, योभन्दा दोब्बर छ अरे। दोब्बर भनेपछि इन्टु 2 गर्नु पर्यो, तेब्बर भन्यो भने इन्टु 3, 4 गुणा भनेपछि इन्टु 4, 5 गुणा भनेपछि इन्टु 5। एउटा यस्तै हिसाब पनि हामीले अगाडि गरेको थियौँ है। अनि बल्ल यो बराबर भयो, यो चाहिँ योभन्दा दोब्बर छ अरे। तातो पानी पिउने मन पराउने गरे, तातो पानी पिउन मन पराउने भनेको यो मानिसको सङ्ख्या, चिसो पानी भनेको यो कोल्ड वाटर, चिसो पानी पिउन मन पराउने मान्छेको सङ्ख्याभन्दा दोब्बर छ अरे। यो तातो पानी पिउन मन पराउने जति मान्छे छन् योभन्दा यो दोब्बर छ, यो दोब्बर छ भनेको छ, तर हामीले गुणन चाहिँ यसलाई गरेको छौँ दुईले। दोब्बर चाहिँ क्वेसनले यो दोब्बर छ भनेको छ, यो दोब्बर छ भनेपछि यसलाई इन्टु 2 गर्नुपर्ने हो सर, यसलाई किन गर्नुभयो भन्ने क्वेसन आउला। जहिले पनि यो दोब्बर छ यो तेब्बर छ भन्यो भने यसलाई गुणन नगर्ने, अर्कोलाई गर्ने गुणन, अनि बल्ल यो बराबर हुन्छ। जस्तो एउटा एक्जाम्पल मैले के दिन्छु, जस्तो हरि भन्ने व्यक्तिसँग 30 रुपियाँ छ र श्याम भन्ने व्यक्तिसँग 15 रुपियाँ छ है। हरि भन्ने व्यक्तिसँग 30 रुपियाँ छ, श्यामसँग 15 रुपियाँ छ। अब हरिसँग चाहिँ श्यामको भन्दा कति गुणा पैसा बढी छ? दोब्बर छ नि, यससँग 15 छ, यससँग 15 दुना 30 छ। यो हरिसँग श्यामको भन्दा दोब्बर पैसा छ। यो बराबर भयो त? भएन नि त। बराबर कुन अवस्थामा हुन्छ त? हरिसँग श्यामको भन्दा दोब्बर पैसा यससँग छ भनेपछि यसलाई इन्टु 2 गर्ने, अनि बल्ल 15 दुना 30 भयो, अनि बल्ल यो 30 र यो 30 बराबर हो, बल्ल बराबर लेख्न पायौँ। दुईटालाई बराबर गर्ने हाम्रो मेन उद्देश्य त्यो हुन्छ, यो दुईटालाई बराबर गर्ने, त्यही भएर बराबर लेख्नु पायो। यससँग दोब्बर पैसा छ श्यामसँग भन्दा, तर गुणन चाहिँ यसलाई गरेनौँ यसलाई गऱ्यौँ, किनकि यसलाई गुणन गरे पो बल्ल योसँग बराबर हुन आयो त, बल्ल हामीले यहाँ बराबर लेख्न पायौँ। हो, यसको उद्देश्य पनि त्यही हो कि तातो पानी पिउन मन पराउने मान्छेको सङ्ख्या चिसो पानी पिउन मन पराउने मान्छेको सङ्ख्या भन्दा यो चाहिँ दोब्बर छ, यो दोब्बर छ भनेपछि यसलाई दुईले गुणन गर्ने, अनि बल्ल यो बराबर लेख्न पाइयो। ल मैले यो भने यो कुरा बुझ्नु होला, यस्ता कुराहरू बुझ्नुपर्छ। हावातालले दोब्बर छ भने त इन्टु 2 जता पनि यता पनि लाउने यता पनि लाउने त्यो मिल्दैन, यता लाउने कि यता लाउने यो कुरा पहिला क्लियर हुनुपर्छ। अब तातो पानी एनएच, तातो पानी भने कुन हो? यहाँ भेन चित्रबाट हेरौँ, तातो पानी गोलो कुन हो? यो हो नि तातो पानी गोलो। यो गोलोभित्र के के परेको छ? 28 छ, 12 छ। 28 प्लस 12 यो दुईटा जोड्दा कति आउँछ? 40। 40 बराबर एनसी भने चिसो पानी, सीभित्र के के छ? सीको गोलोभित्र हेर्नुहोस्, यहाँ गोलोभित्र के छ? 12 प्लस एक्स, यही लेख्नु 12 प्लस एक्स, यो इन्टु 2 को इन्टु 2 और 40 बराबर यो दुईले गुणन गर्ने दुईटालाई, दुईले 12लाई गर्ने 24 प्लसको प्लस दुईले एक्सलाई गर्ने 2x। अब यो 40 यो 24 यता आउँदा माइनस 24 हुन्छ, उता के बच्यो? 2x। अब 40मा 24 घट्दाखेरि 16 आयो, बराबर उता 2x, उता जे बच्छ त्यही लेखिरहेको छु मैले है। अब के गरौँ, यो 2 चाहिँ यता आउँदा के हुन्छ? भागा हुन्छ, प्लस माइनस हुँदैन नि फेरि, किनकि यो 2 र एक्सको बिचमा चिन्ह केही छैन। जहिले पनि दुईटा अङ्क, एउटा अङ्क र एउटा अक्षरको बिचमा केही चिन्ह छैन भने त्यहाँ इन्टु हुन्छ, उताको इन्टु यता आउँदा के हुन्छ? भागा हुन्छ। 16 यताको 16को 16, यो यताको 2 चाहिँ यता आउँदा के भयो? भागा भयो। उता के बच्यो? एक्स बच्यो। अब 16लाई 2ले भाग गर्दा 8 बराबर एक्स, देयरफोर एक्सलाई यता लेख्ने, 8लाई यता लेख्ने, यो आयो। अब के गरौँ, यान यु बराबर प्रश्न अनुसार भइसकेपछि अब यान यु गर्न बाँकी छ त हामीले होइन, भेन चित्रबाट देखाइसकेपछि यान यु बराबर गर्नु पर्यो त। यान यु भनेपछि के हुन्छ? यान यु भनेको यो भेन चित्रमा भएको सबै जोड्ने हो होइन, यो जोड्नु पर्यो, यो जोड्नु पर्यो, यो जोड्नु पर्यो, यो पनि जोड्नु पर्यो। 28 plus 12 plus x plus y गर्ने। यान यु भनेको 28 plus 12 plus x plus y और यान यु भनेको कति छ? यान युको मान क्वेसनमा दिएछ, यान यु भनेको ए हेर्नुहोस् माथि दिएछ, यान यु भनेको 52, 52 बराबर अब 28मा 12 जोड्नु पर्यो 40 प्लसको प्लस एक्सको मान आइसकेछ कति? 8 आएको छ, 8 प्लस वाइको प्लस why और 52को 52 लेख्यौँ यता अहिले जस्ताको तस्तै। 40मा 8 जोड्नु पर्यो कति हुन्छ? 48, उता प्लस वाइको प्लस why और यो 52को 52, यो 48 यता आउँदाखेरि चाहिँ माइनस 48 भयो, उता चाहिँ वाइको वाइ लेखिरहेको छु मैले है। और अब 52मा 48 घट्दाखेरि 4 आयो, उता चाहिँ वाइको वाइ लेखेँ। अब देयरफोर वाइलाई यता लेखिदिने, 4लाई उता लेखिदिने, ल वाइको मान पनि आयो है, 4 आयो। अब के गरौँ भन्दाखेरि क्वेसनले के के सोधेछ त हेर्नुहोस् है, एक्स र वाइको मान आइसक्यो। अब एकछिन क्वेसनतिर जाउँ न। भेन चित्रको प्रयोग गरी चिसो पानी मात्र पिउने मन पराउने गरे, चिसो पानी मात्र पिउने मन पराउने भनेको चिसो पानी मात्र पिउन मन पराउने भनेको कति? यान ओन्ली चिसो पानी भनेको कोल्ड, यान ओन्ली सी सोधेको रहेछ। यान ओन्ली सी भनेको हामीले के मानेको थियौँ? यान ओन्ली सी भनेको एक्स मानेको थियौँ। एक्स भनेको कति आयो? 8 आयो। 8 जना, एउटा एन्सर आयो है। त्यसपछि के अर्को के सोधेछ? र दुवै पेय पदार्थ मध्ये कुनै एक पनि पिउन मन नपराउने मानिसको सङ्ख्या, दुवै मध्ये कुनै पनि एक मन नपराउने गरे, दुवै पिउन मन नपराउने पनि सोधेछ। दुवै पिउन मन नपराउने पनि हामीले मानेको थियौँ। दुवै पिउन मन नपराउने वाइ मानेको थियौँ। यान एच युनियन सी को कम्प्लिमेन्ट यो पनि सोधेको छ है। दुवै पिउन मन नपराउने, यसलाई के मानेको थियौँ? वाइ मानेको थियौँ। वाइ भनेको कति आयो? 4 आयो, 4 जना। अर्को एन्सर पनि आयो है। अब बीमा के सोधेछ हेर्नुहोस्, चिसो पानी पिउन मन पराउने मानिसको सङ्ख्या पहिचान गर्नुहोस्। चिसो पानी पिउन मन पराउने, अघि माथि के सोधेको थियो? चिसो पानी मात्र पिउन मन पराउने सोध्यो, त्यो 8 जना आयो। अब के सोध्यो बीमा? चिसो पानी पिउन मन पराउने मान्छेको सङ्ख्या पहिचान गर्नुहोस्। चिसो पानी भनेपछि यान सी, चिसो पानी मात्र भनेपछि यान ओन्ली सी हुन्छ, चिसो पानी भन्यो भने यान सी। अब चिसो पानी भनेको कुन हो त? भेन चित्रमा हेरौँ, भेन चित्रमा आउनुहोस् यता। भेन चित्रमा चिसो पानी भनेको चिसो पानीको गोलो कहाँ छ? चिसो पानी भनेको सी, सीको गोलो यो हो। यो भित्र के के परेको छ? यो भित्र के के परेको छ? 12 पनि परेको छ, एक्स पनि परेको छ, दुईटाले जोड्ने, 12 प्लस एक्स, 12 प्लस एक्स, 12 plus x भनेको कति आयो? एक्सको मान हामीलाई आइसकेछ 8, एक्सको ठाउँमा 8 लेख्ने, अब दुईटा जोड्दा कति हुन्छ? 20 जना। ल अर्को एन्सर पनि आयो। अब लास्टको बाँकी छ एउटा, लास्टको के छ? तातो पानी पिउन मन नपराउने र चिसो पानी पिउन मन नपराउने मानिसको सङ्ख्या तुलना गर्नुहोस् गरे। यहाँ दुईटा कुरा गर्यो, एउटा तातो पानी पिउन मन नपराउने, अर्को चिसो पानी पिउन मन नपराउने। ल एउटा एउटा गरौँ पहिला है त। तातो पानी पिउन मन नपराउने, पहिला तातो पानी पिउन मन पराउनेलाई के भनिन्छ? यान एच। यान एच भनेको तातो पानी पिउन मन पराउने, यसको कम्प्लिमेन्ट गरिदिउँ भने, माथि झर्को तानिदिउँ भने तातो पानी पिउन मन नपराउने उल्टो हुन्छ हैन। सङ्केतमा भेन चित्रमा यसरी गरिन्छ कि तातो पानी पिउन मन पराउने भनेपछि यान एच, तातो पानी पिउन मन नपराउने भनेपछि माथि एउटा धर्को तानिदिने, त्यसलाई कम्प्लिमेन्ट भनिन्छ। हो, यो यसो कुरा गरेछ। पहिला यो निकाल, तातो पानी पिउन मन नपराउने भने के के हो त? यो गोलो भनेको तातो पानी पिउन मन पराउने, यो गोलोभित्रको, यो गोलोभित्रको भन्दा बाहेकको भनेको तातो पानी पिउन मन नपराउने है। हामीलाई मन नपराउने चाहियो। तातो पानी यो भनेको याच भनेको तातो पानी पिउन मन पराउने, योभन्दा बाहिरको जोडिदिने, मन नपराउने हो नि त निकाल्ने, बाहिरको x plus y, x plus y, x भनेको 8, एक्सको मान 8 आएको छ, प्लस वाइको मान कति आएको छ? 4, भनेको कति आयो? 12, 12 आयो है। एकछिन यो क्वेसन सोधेको छैन, यो अझै बाँकी छ गर्नुपर्ने। तातो पानी पिउन मन नपराउने आयो र चिसो पानी पिउन मन नपराउने। अब चिसो पानी पिउन मन नपराउने लेखौँ, यान सी भनेको कोल्ड वाटर होइन, यान सी भनेको चिसो पानी पिउन मन पराउने, अनि यसलाई धर्को तानिदियो भने माथि चिसो पानी पिउन मन नपराउने हुन्छ। अब यो कसरी निकाल्ने त हेर्नु, भेन चित्रमा आउनु फेरि चिसो पानी पिउन मन नपराउने, ए यो भने गोलो भनेको चिसो पानी पिउन मन पराउने, यो गोलोभन्दा बाहिरका यिन दुईटा भनेको चिसो पानी पिउन मन नपराउने। यसरी गरिन्छ कि भेन चित्रमा। जहिले पनि भेन चित्रको हिसाबहरू भेन चित्रको माध्यमबाट गर्नुहोस्, एकदमै सजिलो हुन्छ। फर्मुला कुनै पनि चाहिँदैन हामीलाई, त्यो जुन फर्मुला हो त्यो फर्मुला बनेकै यसैबाट हो, यसैबाट यहाँ 20वटा फर्मुला पनि बन्छ अहिले भर्खरै। तर यसरी गर्नुहोस् एकदम राम्रो हुन्छ। चिसो पानी पिउन मन नपराउने, यो भनेको चिसो पानी पिउन मन पराउने, यो गोलोभित्रको 12 र एक्स भनेको चिसो पानी पिउन मन पराउने, योभन्दा बाहिरका यो दुईटा भनेको चिसो पानी पिउन मन नपराउने, यो दुईटा जोडिदिने, 28 प्लस why, 28 plus y, 28 plus y भनेको वाइको मान कति आएको छ? वाइको मान 4 आएको छ, 4, 28मा 4 जोड्दाखेरि 32 आयो। अब क्वेसनले के सोधेको छ हामीलाई? तातो पानी पिउन मन नपराउने आयो, चिसो पानी पिउन मन नपराउने आयो। अब यसलाई तुलना गर्नुहोस् भनेको छ। तुलना गर्ने, तुलना गर्दाखेरि तुलना गर्दा के गर्ने? अपन गर्ने भनेको थिएँ मैले। यो भनेको 12 भनेको तातो पानी पिउन मन नपराउने अपन, यो 32 भनेको तातो पानी पिउन मन नपराउने, दुईटालाई अपन गरिदिने, यो अपन यो। अब काटौँ चारले 12 3 पटक, चारले 32लाई 8 पटक, के हुने भयो त? 3 अपन 8, यही आन्सर भयो। 3 अपन 8 एउटा एन्सर। भेन चित्र अथवा सेटको बाँकी हिसाब मैले अर्को भिडियोमा अपलोड गरेको छु, त्यो भिडियो गएर हेर्नुहोला। र मैले जति पनि हिसाबहरू तपाईँहरूलाई पढाइरहेको छु प्रत्येक हिसाबलाई तपाईँहरूले दुई दुई पटक प्र्याक्टिस गर्दै जानुहोस्, एकदम बुझेर प्र्याक्टिस गर्नुहोला, दुई दुई पटक गर्दै जानुहोस्। त्यसरी गर्नुभयो भने एक्जाममा चाहिँ त्यस्तो किसिमको क्वेसन आयो भने तपाईँले एकदम मजाले गर्न सक्नुहुन्छ। र जुन टपिक मैले पढाइरहेको छु त्यो टपिक पनि जस्तो किसिमको क्वेसन आयो भने त्यो टपिकमा तपाईँले गर्न सक्नुहुन्छ।